थाहा पाइसक्यौँ भने के भयो त भन्दा त बगरमा लास भेटिएको छ अरे भन्ने कुरा अरे। बगरमा पनि कहीँ लास भेट्ने नआउने कुरो भन्ने कुरो भयो। यिनीहरू त खोज्न गइराखेको थिए। पछि सबैजना भेला हुँदाखेरि उहाँका ससुरा हुनुहुन्छ नि, त्यहीँ पुरा ससुरासँग पनि गर्नुहुन्छ हो क्या।
यो आत्महत्या नभएर हत्या भएको हो भने म ग्यारेन्टीका साथ भन्छु। 11 गते बहिनीलाई कानका गहनाले भन्दै
हजुर,
माग्दाखेरि नदिएको कारणले उसले बिचमा बेलुकी मार्छु पिट्छु भन्ने धम्की दिँदै आएको पहिलेदेखि नै श्रीमानले, मेरो ज्वाइँ श्रीमान हरि विकले, माया विकको श्रीमानले।
श्रीमानले, तपाईँको ज्वाइँले होइन?
ठुलो खोलो छ, उता पनि ठुलो खोलो छ, माझामा बाँको जस्तो छ।
त्यसमा पुरै कालो दाग भयो जस्तो के पुरै मतलब हाने जस्तो हो कि धेरै थेची जस्तो त्यस्तो छ।
खोलो समलास्टी आएर त्यो बाँकाले अलिकति खोलो काटिएर गएर माझा भागमा छ।
के छ उहाँको अनुहारबाट छुट्याउन सक्नु?
उनलाई धिब्रो खोलातिर जानभन्दा 3 मिनट उतापट्टि दौडिने हो भने खुङ आउँछ, आफ्नो माइतको गाउँ। त्यो गाउँ आउँदाखेरि त अवश्य आत्मबल आउँछ, तर उनलाई चाहिँ खोलातिर जान बाध्य बनाएको।
एकदम।
बुहारीको कोठा ताला चाबी लगाएको छ।
हजुर
बुहारी छैन।
हजुर
छैन भन्दाखेरि अर्को दिने पक्षलाई हामी लेखा लेखा खन्न लायौँ, माइतीहरूलाई पनि सूचना दिन गयौँ।
हेलो
नक्कली पिस्तोलहरू पनि ल्याएर देखाउने कोही कहिलेकाहीँ, अब गुन्डागर्दी गर्ने जस्तो तँलाई मारिदिन्छु भन्ने जस्तो कुराहरू पनि त्यहाँ अब बाहिर त्यसरी।
हजुर हजुर। भनेपछि हरि विकले आफ्नो श्रीमतीलाई त्यसरी पनि धम्क्याउनुहुन्थ्यो?
यस्ता किसिमका घटना फेरि पनि दबिएर रह्यो भने अन्य थुप्रै घटनाहरू घट्नेछन्।
हजुर हजुर
यसलाई जसरी हुन्छ तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नुहोला बाहिर ल्याउनका लागि।
हजुर।
दर्शकबिन नमस्कार। सुन्दा नै आश्चर्य लाग्ने, सोच्नै नसकिने एउटा यस्तो घटना, जुन घटना प्युठान जिल्लाको गौमुखी गाउँपालिका 7 नारीकोटको हो, जहाँ एउटी महिला दुई खोला बीचको बगरमा मृत अवस्थामा फेला परिन्। उनको नाम माया विक हो। गएको साउन 13 गते घरबाट निस्केकी माया विक साउन 17 गते स्थानीयले बेवारिसे अवस्थामा भेटे। यस्तो लाग्छ कतै खोलाले त बगाएन, तर होइन, लासको अवस्था हेर्दा कसैले मारेर फालेको शङ्का गर्न सकिन्छ। अनुसन्धानको लागि आफ्नो श्रीमान हरिविक अहिले प्रहरीको निगरानीमा हुनुहुन्छ। शङ्का पनि उनैलाई गरिएको छ। दर्शकबिन, आज हामी त्यही घटनाबारे विस्तृत जानकारी दिन सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्न गइरहेका छौँ।
अहिले हामी प्युठान जिल्ला अस्पताल परिसर प्युठानमा छौँ। यहाँ लासलाई पोस्टमार्टमको लागि ल्याइएको छ। हेरौँ के भन्नुहुन्छ आफन्त।
दर्शकबिन नमस्कार, म तेजेन्द्र बेम। यति बेला हामी जिल्ला अस्पताल प्युठान परिसर बिजुवारमा छौँ। एउटा यस्तो घटना घट्यो फेरि प्युठानमा, जुन घटनालाई फलोअपको लागि हामी प्युठान अस्पताल परिसर बिजुवारमा आइपुगेका छौँ। त्यो घटनाको विस्तृत जानकारी दिनको लागि तपाईँहरू समक्ष घटनासँग सम्बन्धित व्यक्तिहरूलाई उपस्थित गराइसकेका छौँ। क्रिएसन मिडिया प्युठान र नौबहिनी मिडिया प्युठानले चाहिँ यो घटनालाई के हो त, यो घटनाको विषयमा खास के रहेछ त, रहस्यमय तरिकाले बेवारिसी अवस्थामा लास भेटिएपछि पोस्टमार्टमको लागि चाहिँ प्युठान अस्पताल परिसर बिजुवारमा ल्याइएको छ। जुन घटनाको विस्तृत जानकारीको लागि मैले उहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि केही कुराहरू गर्नेछु। अहिले हामी पोस्टमार्टम वार्डकै नजिकमा छौँ। यति बेला मैले उहाँको आफन्तहरू यहाँ उपस्थित गराइराखेको छु।
हो, हामी ल्याइदिउँ त, तपाईँहरू यहीँ बस्नुहोस् यहाँ अलिकति।
सबैजनालाई नमस्कार। हजुरको नाम भनिदिनु न।
मेरो नाम कृष्णबहादुर सुनार, मृतक माया विकको दाजु।
हजुर, खास के रहेछ यसबारेमा के बुझ्नुभयो, कस्तो अवस्थामा थियो त्यो लास चाहिँ?
लास 13 गते हराएको रहेछ।
हजुर
त्यो 13 गते हराएको जानकारी 15 गते दिउँसो 2-2:30 बजीतिर हामीलाई जानकारी भयो घरमा।
हजुर
त्यसपछि हामीले यता त्यता खोज्ने गऱ्यौँ, आई आफन्तमा फोन सम्पर्क गर्ने गऱ्यौँ र मृतक माया विकको नम्बरमा फोन सम्पर्क गऱ्यौँ।
हजुर
हामीले दुई पटक फोन गयो, फोन गइसकेपछि फोन रिसिभ भएन। त्यसको 4-5 मिनटपछि फेरि फोन हान्दा फोन स्विच अफ भयो।
हजुर
त्यसपछि हामी ज्वाइँ हरि विकलाई फोन हान्ने काम गरेँ। मैले फोन हान्दा उहाँले चाहिँ के भन्नुभयो भने मेरो अगाडि मात्र फोन सम्पर्क भएको थियो, साबिकको पूजा गाविस कि एकजना बहिनी हुँ भन्नेले फोन उठाएकी थिइन्।
हजुर
उनले के भनेकी थिइन् भने माया विक माया फेन्सी पसलमा काम गर्न गएकी छिन् भक्तपुरमा, हामी भक्तपुरमा छौँ,
हजुर हजुर
कसैको फोन रिसिभ नगर्नु भनेकी छन्,
हजुर
धेरै कुरा नगर्नु भन्ने खालको कुरा गरेर फोन काटिन् उनी बहिनीले। त्यसपछि फोन स्विच अफ भयो। भनेपछि हामीलाई पनि के आधार लाग्यो भने पक्कै पनि भागेर गएको भए सायद बहिनी जिउँदैछ भन्ने जस्तो लाग्यो। त्यसपछि अब लगभग खोज्नलाई पनि अब यता त्यता खोजे पनि त्यति आत्तिएर खोज्ने जस्तो अवस्था भएन।
हजुर
र उहाँले फेरि के भन्नुभयो भने त्यो 15 गतेको दिन हो त्यस्तो भएको, त्यसपछि म भोलि 16 गते म हजुरलाई बिहान भेट्न आउँछु भन्ने कुरा गर्नुभयो हरिविकले।
हजुर हजुर हजुर
ल ठिक छ आउनुहोस्, त्यसपछि कुराकानी गरौँला, के कसरी भागेको त्यसको बारेमा जानकारी ल्याएर त्यसलाई लाइमिली खोजौँला भनेर भने मैले।
हजुर।
त्यसो भन्दै गर्दा अर्को दिन बिहान 7-8 बजीसम्म हामी कहाँ उहाँ चाहिँ सम्पर्कमा आउनु भएन। मैले उहाँलाई फोन हानेँ। फोन हान्दा म बागदुला हुँदै चकचकी जाँदैछु, त्यो कहाँको टिकट ल्याएकी थिएँ त्यो म बस काउन्टर र टिकट काउन्टरमा मैले सोध्दैछु।
उहाँको श्रीमानले हजुरको?
हरिविकले, मृतक माया विकको श्रीमान हरिविकले त्यो भन्नुभयो।
हजुर
त्यसो भनेपछि तपाईँले तुरुन्तै अब त्यहाँ सोधपुछ गरेर तुरुन्तै यहाँ आउनुपर्छ कि लास चाहिन्छ कि सास चाहिन्छ। मृतक माया विकले हामीलाई दाजुहरूलाई दिदीहरूलाई कहिलेकाहीँ फोन गरे तापनि आमालाई दिनको 1-2 पटक फोन गरिरहन्थे, तर आजसम्म फोन सम्पर्क भएको छैन। तपाईँहरूको के भएको छ एकदमै रहस्यमय छ। हेर्नुहोस्, 11 गते बहिनीले म अन्यायमा परेँ भनेर इलाका प्रहरी कार्यालय लिभासेमा उजुरी गरेकी छे र इलाका प्रहरी कार्यालय लिभासेले उहाँहरू मृतक माया विक र हरिविकलाई मिलापत्र गरेर पठाएको हो भन्ने मैले सुनेको छु फोनमा।
हजुर हजुर हजुर। के लाग्छ तपाईँलाई, लास कस्तो अवस्थामा थियो होइन, कुन ठाउँमा फ्यालिएको थियो अथवा चाहिँ कस्तो अवस्थामा थियो?
मृतक माया विक एउटा बगरमा छे, एउटा पल्लो छेउबाट खोलो बगिरहेको छ भने एउटा अल्लो छेउबाट बगिरहेको छ, बिचको थुम्कोमा लास छ।
हजुर हजुर
लासको अवस्था कस्तो छ भने टाउको तल जुन पानी बगिरहेको दिशातर्फ हुनुपर्नेमा टाउको उँभोतिर फर्केको छ।
हजुर
एउटा त्यो रहस्यमय छ। र अर्को कुरो हातमा झिनचुरा फुटेको छैन।
हजुर
हातमा झिनचुरा दुईवटा, एउटा रातो एउटा पहेँलो
दुईवटा छ,
हजुर हजुर
चुरा छ। अनि हातमा घडी चलिरहेको छ।
आफ्नो घडी चलिरहेको छ,
हजुर
कपडा यसरी अलिकति हाफ मात्र यसरी पल्टेको छ, उनीहरूको सुरुवालै माथिसम्म नै छ।
हजुर।
शिरमा काँटा छ,
शरीरमा निलडामहरू र पछाडि लतारे जस्तो लतारेर ऊ गएको छाला गएको जस्तो छ।
कस्रिएको? हजुर हजुर
अनि कपालमा काँटा छ,
कपालमा काँटा,
हजुर
यो भाग छैन फेरि कपाल यो गएको छ,
हल्का कपाल यहाँनिर गएको छ, थोरै थोरै मात्रै गएको छ, अरू कपाल सब सिङ्गो छ।
हजुर हजुर। अनि अहिले उहाँको श्रीमान तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ? उतै हुनुहुन्छ होइन?
म इलाका प्रहरी कार्यालय लिभासेले
यहीँ माथितिर हुनुहुन्छ, उता
पुलिस निगरानीमा
हिजो निगरानीमा हुनुहुन्थ्यो, आज
यहीँ आइपुग्नु भएको छ।
ए हजुर
कहाँ हुनुहुन्छ त्यो हामीले अब यता भर्खर किटानी जाहेरी गरेर आएँ म जिल्ला प्रहरी कार्यालय प्युठानमा।
अहिले भर्खर मैले हेरेको छु, यहीँ माथितिर हुनुहुन्छ, गाडीमा ल्याएको छन् प्रहरीले।
यो आत्महत्या नभएर हत्या भएको हो भने म ग्यारेन्टीका साथ भन्छु।
उहाँका ससुरा हुनुहुन्छ नि, त्यहीँ पुरा ससुरासँग पनि गर्नुहुन्छ हो क्या
11 गते बहिनीलाई कानका गहनाले भन्दै
हजुर।
माग्दाखेरि नदिएको कारणले उसले बिचमा बेलुकी मार्छु पिट्छु भन्ने धम्की दिँदै आएको पहिलेदेखि नै श्रीमानले, मेरो ज्वाइँ श्रीमान हरि विकले, माया विकको श्रीमानले
श्रीमानले, तपाईँको ज्वाइँले होइन? के त्यो कति उमेर समूहका हुनुहुन्थ्यो उहाँहरू होइन? अब लास्ट त्यसरी बेवारिसी अवस्थामा भेट्दा जसलाई पनि आश्चर्य लाग्छ, हामीलाई पनि एकदम दुःख लागेको छ, तपाईँहरूलाई पनि दुःख लागेको छ होइन? त्यो लास त्यस्तो अवस्थामा आफ्नै बहिनीलाई त्यसरी भेट्दा एकदमै दुःख लागेको छ होइन? अब के लाग्छ तपाईँले, त्यो आत्महत्या हो अथवा हत्या नै हो भन्नुहुन्छ तपाईँ?
त्यो एकदमै हत्या नै हो, म ग्यारेन्टीको साथ भन्छु। थुप्रै आधारहरू छन् त्यहाँ, घटनाको अनुसन्धानमा प्रहरीका रिपोर्टहरू छन्, त्यो अनुसन्धानले पनि पक्कै दुधको दुध पानीको पानी छुट्याउनेछ।
हजुर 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 हजुर
र कुनै पनि दोषीलाई बिना सजाय र त्यत्तिकै छाडियो भने त्यस्ता किसिमका घटनाहरू समाजमा तीव्र रूपमा बढ्नेछन् र फेरि फेरि पनि त्यो अपराधी जुलमुराएर जानेछ समाजमा।
हजुर हजुर। एकदमै।
र कुनै पनि अपराधीहरू नछुटोस् र यदि अपराधी होइन भने निर्दोषीले सजाय पनि नपाओस् भन्ने मेरो मान्यता छ।
हजुर। सजाय। हजुर
र त्यो घटनाको छानबिन राम्रोसँग होस्, होइन भने हामी कहाँ के गर्नुपर्छ कसो गर्नुपर्छ, यदि खुकुलो र लचिलो खालको हुन्छ भने हामी त्यसै छाड्नेवाला छैनौँ।
हजुर हजुर। धन्यवाद तपाईँलाई, फेरि पनि तपाईँलाई जोड्नेछु। उहाँलाई पनि देखिरहेको छु, तपाईँ उहाँको को पर्नुहुन्छ?
हजुर नमस्कार, मेरो नाम चक्र सुनार, मेरो अङ्कलकी छोरी हो माया विक, म चाहिँ उनको दाइ पर्छु।
हजुर हजुर। के कसरी बुझ्नु भएको छ, कसरी निहाल्नु भएको छ यो घटनालाई, के बुझ्नुहुन्छ तपाईँ, यसबारे के भन्न चाहनुहुन्छ?
यो पाती हाल्नको बाट अलि
हजुर
मलारी
तलपट्टि मल्लारी भन्ने ठाउँमा यस्तो प्रकारको घटना,
भैँसीबुढे बगरमा हो।
हजुर हजुर
दुःखद घटना भएको छ हाम्री बहिनीको। र यो घटनाको विषयमा मैले बुझ्दाखेरि कस्तो लाग्छ भने यिनीहरूको 5-6 वर्षदेखि आन्तरिक द्वन्द्व थियो।
हजुर
श्रीमान श्रीमती बिचमा झै झगडा भइरहन्थ्यो।
हजुर
अब के विषयमा श्रीमान श्रीमती बिच झै झगडा थियो त्यो हामीलाई थाहा हुने कुरो भएन। बहिनीले हामीसँग त्यस्तो प्रकारको रिपोर्ट पनि गरेकी थिएनन्।
हजुर
तर बाहिर बाहिर हामीले चाहिँ त्यो त्यहाँ राम्रो छैन, तिनीहरूको घरबार बिग्रिने जस्तो छ, ज्वाइँले हेला गरिरहनुहुन्छ भन्ने सुनेको थियौँ।
हजुर।
अनि पछिल्लो समयमा चाहिँ यही 13 गते 2 बजेबाट हराएको भन्ने चाहिँ खबर सुने।
हजुर।
मैले पनि घरबाट निस्किएको अनि अलि पछि मात्रै 15 गते खबर आयो।
घरबाट निस्किएको होइन?
त्यहाँ घरमा सबै नातागोता इष्टमित्रलाई बुझ्दा पनि भएन।
हजुर। हजुर।
अन्तत त्यहाँ चाहिँ लास फेला पर्यो।
हजुर। लास कहिले हिजो मात्र भेटाउनु भयो होइन?
लास हिजो चाहिँ 2:45 को समयमा
त्यो अरू मान्छेबाट थाहा भयो।
माछा मार्ने मान्छेले भेटाएको।
दिउँसो त्यहाँ माछा मार्ने मान्छेहरूले देखेर चाहिँ सूचना गर्ने काम भयो।
हजुर।
अनि यो लासको विषयमा त मलाई कस्तो लाग्छ भने यो एकदम सुनियोजित अथवा पहिल्यैदेखि ज्यान लिने तरिकाले गरिएको छ।
हजुर। हजुर।
अनि त्यो बहिनीको घर र घरमुनिबाट उनको माइत खुङ जाने बाटो छ।
हजुर।
यदि साँच्चै लगार्ने हो भने पनि श्रीमान श्रीमतीको द्वन्द्वमा लगार्ने हो भने पनि उनलाई झिम्रो खोलातिर जानभन्दा 3 मिनट उतापट्टि दौडिने हो भने खुङ आउँछ आफ्नो माइतको गाउँ।
हजुर। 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 हजुर।
त्यो गाउँ आउँदाखेरि त अवश्य आत्मबल आउँछ, तर उनलाई चाहिँ खोलातिर जान बाध्य बनाएको छ।
एकदम। हजुर।
अथवा यो चाहिँ हामीलाई कस्तो लाग्छ भने कम्तीमा पनि 10-15 मिटर पनि बगाएको छैन। यति ठुला खोलाहरू आइरहेका छन्, यति ठुला खोलाले पनि 10-15 मिटर तल पनि बगाएको छैन।
हजुर।
किनकि बगाएको लास कस्तो हुन्छ भने हामीले धेरै देखिरहेका छौँ।
एकदम।
कपाल हुँदैन, शरीरका हात खुट्टाहरू हरेक भाँचिएका छन्, उनी चाहिँ सिँगै छिन्।
हजुर।
अनि चाहिँ लासको टाउको माथितिर फर्किएको छ, बिचको बगरमा छ, अनि डामहरू छन्।
हजुर। हजुर।
भनिसकेपछि मलाई त कस्तो शङ्का लाग्छ भने कि त त्यो फकाएर लगेर त्यही नजिकै त्यस्तो हत्या गराएर त्यतापट्टि फाल्ने प्रयास गरियो, कि त चाहिँ यो सुनियोजित ढङ्गले यसमा केटीको फोन पनि जोडिएको छ भने म यो घटनामा हाम्रो ज्वाइँ मात्रै नभएर ज्वाइँसँग कुनै केटीको पनि हात छ र दुईजना मिलाएर यस्तो प्रकारको घटना घटिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
यद्यपि ज्वाइँ दोषी हुनुहुन्छ भने कुनै पनि दोषीले चाहिँ सख्त कारवाही हुनुपर्छ।
कारवाही हुनु।
यस्ता किसिमका अपराधीहरूलाई समाजमा चाहिँ स्थान दिनु हुँदैन र निर्दोष पनि निर्दोष भए प्रभावले निर्दोष साबित भए निर्दोष फस्न पनि हुँदैन भन्ने मेरो भनाइ छ र बहिनीले चाहिँ न्याय पाउनुपर्छ।
धन्यवाद। एकजना उहाँको ससुरा होइन? ससुरा बुवा नमस्कार। तपाईँको बुहारीको होइन त्यसरी लास बेवारिसी अवस्थामा भेटिँदाखेरि त्यो अवस्थामा हजुरले देख्दाखेरि दुःख त हजुरलाई पनि लागेको छ होइन?
हजुर लागे।
यो छोरा बुहारीको सम्बन्ध कस्तो थियो त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
छोराबारीको छुट्टिएको थियो, छुट्टिसकेपछि अब झगडा गरिरहेको थिएँ थोर थोरै गर्दाखेरि 13 गते सबै काममा थियौँ।
हजुर। हजुर।
काममा जाँदाखेरि बुहारी पनि काममा गएको छ, छोरो पनि काममा गएको छ, हामी श्रीमती श्रीमान पनि काममै गएको छौँ।
हजुर। हजुर।
बेलुकी आउँदाखेरि बुहारीको कोठा ताला चाबी लगाएको छ,
हजुर।
बुहारी छैन।
हजुर।
छैन भन्दाखेरि अर्को दिन पछिलाई हामी लेखा लेखा खोज्न लाग्यौँ, माइतीहरूले पनि सूचना दिन गयौँ।
हेलो, यो त पोस्टमार्टम हुँदैछ।
हजुर।
हेर्नुहोस्
हजुर।
त्यो लालपुर्जा हराएको छ भन्ने कुरा पनि गर्दैन।
त्यसरी अब के हो कसो हो यतिका मैले कुरा चाहिँ
हजुर हुन्छ, म फोनमै अब राख्छु कुरा गर्छु।
के बुझ्नु भएको छ तपाईँले?
बुझ्न कुरा बुझेको छैन।
त्यति बेला झगडा भएको थियो अथवा त्यो घटना 13 गतेको दिन झगडा भएको,
झगडा भएको थिएन, झगडा भएको थिएन, झगडा भएको थिएन, ठिक शान्तै थिए।
त्योभन्दा पहिले कस्तो झगडा हुने त्यस्तो हुन्थ्यो कि नै भन्ने।
त्योभन्दा अगाडिको सम्बन्धलाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरले? कस्तो उहाँहरूको झगडा त भइरहन्थ्यो होइन?
भइरहन्थ्यो।
त्यसरी त्यो दिन हत्या हुँदा चाहिँ तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्थ्यो?
छोरो चाहिँ काममा गएको छ त्यो त्यस दिन।
हजुर।
बेलुकी पनि छैन त्यहाँ। बेलुकी अब आउरो र खाउरो सुत्यो।
हजुर।
बिहान उठेर मलाई के गर्यो भने म औँसीतिर जान्छु, तिमी माइतीलाई उहाँ खबर दिन्छौ, खोज्न जाऊ उता भनेर हामीले जताततै खोजेर पत्तो लाएर हिजो पनि गइयो खुङतिर।
हजुर। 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 हजुर।
खुङबाट झरेर यहाँहरूसित सोधपुछ गरेर कि लास चाहियो कि सास चाहियो भन्नुभयो।
हजुर। हजुर।
भनिसकेपछि लिमोसी आएर थानामा यस्तै गरेर उभिएका थियौँ।
हजुर।
तिनजना थियौँ।
हजुर।
तिनजना हुँदाखेरि अब यहाँ कोही कोही तलनु भेटाएछन् दौरा जानेले। त्यहाँबाट फोन उठाइकन चौकीमा फोन उठाउँदाखेरि चौकीबाट ओ होरी तेरो लास हो कि होइन भनेर प्रहरीले बाइकमा हालेर ल्याउनु भयो।
फेरि सूचना हजुर।
ल्याउँदाखेरि मेरै लास हो भनेर फर्किएर गइसकेपछि उसले असैले जानुस् तपाईँहरू लास भेट्यो, छोराले मेरो भनौँ, तपाईँहरू घर जानु दुईजना र मान्छे खोजेर ल्याउनु भनेर एउटा बुढा थिए तल्लोबाट आए, म घर गएर मान्छे खोजेँ र आइसकेका रहेछन् यहीँ तलै।
हजुर हजुर हजुर। फेरि बेवारिसी अवस्थामा त्यसरी बगरमा भेटिँदाखेरि खोलाले बगाएको एउटा सम्भावना पनि छैन भन्ने कुरा आयो होइन?
हजुर हजुर।
त्यसरी भेटिँदाखेरि के बुझाइ छ तपाईँको? कसैले मारेर फ्यालिदियो अथवा चाहिँ आफै त्यसरी कतै जाँदाखेरि खोलाले बगायो अथवा लडेर त्यस्तो भयो, के भन्नुहुन्छ तपाईँको?
आफ्नो आँखा मुखले देखेन, नदेखेपछि या दैवको लाठी आफूमाथि
दैव
हजुर हजुर
भन्छन्। यति कुरा जाना कि जानाकार मलाई
हजुर।
छैन।
थाहा भएन।
नमस्कार, मेरो पूर्णबहादुर नेपाली हजुर।
नमस्कार हजुरलाई, हजुरको नाम बताइदिनु। यो घटनालाई कसरी निहाल्नु भएको छ?
यो घटनालाई अब उहाँहरूले त विस्तृत कुराहरू त गरिसक्नुभयो।
हजुर
अब 5 वर्षदेखि अलिकति उहाँहरूको मनमुटाव भएर उहाँहरूको चाहिँ अलग अलग बसेको अवस्था देखिन्छ।
हजुर हजुर
र म त्यो मृतकको चाहिँ मेरो छोरीको चाहिँ नन्द, मृतक
हजुर। मृतक तपाईँको छोरीको नन्द होइन?
मेरो छोरीको नन्द।
हजुर हजुर
अब 5 वर्षदेखि चाहिँ तपाईँहरू चाहिँ अब अलिकति सम्बन्ध विच्छेद भयो जस्तो भएर र आफ्नै घरको नजिकै चाहिँ घर बनाएर बसेको, खुसी पर्दा त्यहाँ पनि खाने, खुसी नपर्दा बुवाको घर पनि खाने।
हजुर
अब अलिकति त्यही कुनै कुनै पनि अब व्यवहारिक उसमा खानपिन यताउता कपडा कुनै कुनै पनि उनले सेवा नभएर आफै कमाउने खाने र एउटा बच्चा पालेको अवस्था देखिन्छ।
हजुर हजुर हजुर
अब अलिकति मान्छेको हेर्दाखेरि अब नक्कली पिस्तोलहरू पनि ल्याएर देखाउने कोही कहिलेकाहीँ अब चाहिँ गुन्डागर्दी गर्ने जस्तो तँलाई मारिदिन्छु भन्ने जस्तो कुराहरू पनि त्यहाँ अब बाहिर त्यसरी त्यस्तो धम्काउने त्यो प्रमाणहरू पनि हामीले भेटायौँ पछि र ल उहीँले लगेर दियो, त्यो नक्कली चिज रहेछ।
हजुर हजुर। भनेपछि हरिविकले आफ्नो श्रीमतीलाई त्यसरी पनि धम्क्याउनुहुन्थ्यो? हजुर हजुर हजुर।
र उहाँले चाहिँ के इन्डिया र चाहिँ नेपालको चाहिँ गाडी चलाउनुहुन्थ्यो,
केटा खेलेको, बुढो खेलेको होइन।
ए हजुर
त्यस्ता कामहरू गर्ने र श्रीमतीलाई कहिले पनि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ चाहनको व्यवहार गर्नु भएन जस्तो देखिन्छ।
हजुर हजुर। अनि यो बारे चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
र
त्यसरी बगरमा बेवारिसी अवस्थामा भेटिँदाखेरि मारेको हो अथवा चाहिँ आफै मरेको हो?
अब यसरी अब मारेको भन्ने स्पष्टीकरण त कसरी भयो भने आजसम्म चाहिँ पुलिस केस पनि भएको थिएन।
हजुर
त्यो 11 गते कुटपिट भइसकेपछि अब त्यो माया विकाले चाहिँ आफ्नो चाहिँ न्याय माग्न जानुभयो।
संसार त्यही जोगिन जाँदाखेरि त
हजुर
त्यसपछि दुईजना लगेर मिलापत्र गराएर पठाउनु भयो।
लडाइँ झगडामा भयो कि भनेर संसार त्यही हो, कुरो
हजुर
त्यसपछि 13 गते दिउँसो काम गर्दा गर्दै अचानक त्यहाँबाट छोडेर जानु भनेको पनि एउटा त्यस्तो कुरो त थिएन।
त प्रकाश गर्न पर्छ।
काम कमसेकम दिनभरि रोजीरोटी गरेर रुपियाँदेखि पुरा पैसा पनि मिल्छ हो कि होइन?
हजुर। एकदमै। हजुर
बिचमा चाहिँ गएर र श्रीमान अर्का काम गर्न गएको, श्रीमती अर्का काम गर्न गएको, त्यहाँबाट चाहिँ नभेटेपछि गनाएको अवस्था देख्दाखेरि मारेर त्यस्तो गरेको हुनसक्छ कि घरमा राखेर अब खोलाले बगाएको भन्ने त्यहाँबाट लगेर राख्न खोजेको हो कि के हो जस्तो।
हजुर हजुर हजुर
अब प्रेसहरूले पनि राम्रो चाहिँ न्याय दिनुहोला र अरू सुरक्षाकर्मीहरूबाट पनि सक्दो प्रयास हुन्छ भनेर आश्वासन दिनुभएको छ।
हजुर। एकदमै
र यसबाट तपाईँहरूले पनि थप ऊर्जा दिएर र अब अन्याय गरेकालाई उन्मुक्ति नपाओस् भन्ने विश्वास छ।
एकदमै हामी कोसिस गर्नेछौँ। तपाईँको बुझाइको लागि तपाईँलाई पनि धन्यवाद। उहाँलाई पनि जोड्न चाहेँ, तपाईँ उहाँको को पर्नुहुन्छ?
नमस्ते, मेरो नाम कुलदीप विक, म उसको दाजु पर्छु, अङ्कलकी छोरी हो मेरो।
हजुर हजुर हजुर
मैले यो बहिनीलाई हिजो एक्कासी उसको झगडाहरू त अब पहिलेदेखि भइरहेछन् भन्ने कुराहरू हामीले घरमा सुनिन्थ्यो। अहिले एक्कासी उसलाई 5 दिनको अवधिमा कसैलाई केही थाहा नहुँदै एक्कासी लास भेटिँदाखेरि अचम्म लागेको छ।
हजुर हजुर
त्यहाँ एक्कासी हामीले उहाँहरूले आफ्नो लास आफ्नो ज्यानलाई हराएको 5-5 दिन पनि खोजी नगर्दा अन्तिम दिन उहाँहरू खोज्न जानुभएको छ।
हजुर
फुङमा खोज्न गएर एकैछिन बसेर उहाँहरूले अब त्यही केही सोधपुछ गरेर मात्र फर्किनु भयो रहेछ।
हजुर हजुर
उहाँहरूको अब यस्तो किसिमको उहाँको के छ चालचलन अब हामीले त बुझिएन।
बिचमा 15 गते उहाँ बुवा पनि जानुभयो।
हजुर
अहिले उहाँहरूले अब
हजुर
हेलो
एक्कासी खोलामा लास देखिनु, माथिबाट तल बगरमा लाने जस्तो खोलो पनि छैन त्यहाँ,
हेलो
हजुर
झिम्ली खोलामा त्यहाँ जाने अवस्था पनि छैन।
हजुर
हेलो।
यता माथिको भागबाट तल कसरी कुन खोलाले लग्यो, कालगतिले गर्ने भए घरमै हुँदो होला, अब के अरे अब कुनै
हजुर।
अब यता अझै रिपोर्ट आएको छैन, रिपोर्ट आउँछ।
अब अलि नजिकै आफ्नो उसमा हुँदो होला। अब त्यतना एक्कासी त्यहाँ गऱ्यो भने त्यो हत्या जो।
हजुरले यस विषयमा केही बुझे जस्तो लाग्यो? हजुर त्यो घटना स्थलमा त्यो दिन पुग्नु भएको थियो भन्ने कुरा पनि सुनियो, दिउँसोसम्म चाहिँ सँगै काम गर्नुहुन्थ्यो भन्ने पनि कुरा आयो, के बुझ्नु भएको छ हजुरले?
हजुर, 13 तारिकको दिन हामी 10 जना रोपानी खेतारी सबैजना नास्ता खान गयो घरतिर, जानु भएन। उहाँले के भन्नु भने यो काम फेरि आएर पुरा गरिदिउँला, सबैको शरीर त्यस्तै हो, बर्खा माछा काम हो, गरे गरौँ नगरे नगरौँ। मैले पनि भने मलाई पनि यो जाडो जाडो भएको छ, मलाई पनि रिस उठ्यो, मैले पनि फोटा फालेर जान्छु, जान त पऱ्यो नि भन्ने कुरा आयो र हुन्छ भन्ने कुरा आयो। घर जानुभयो, घर गएर फोन एकजना फोन चार्जर उहीँ ल्याउनु भएको छ। उहाँको श्रीमान आएर के भन्नुभयो भने उहाँले भन्नु त्यो माइत आमा बिमारी हुनुहुन्छ अरे, फोन चार्जरमा छ, त्यो फोन दिन पऱ्यो भनेर चार्जर आएर लैदिएर गएको। त्यसदेखि त्यो सबै 10-12 जना खेतारीले पनि थाहा छ अब माइत जाने भन्ने कुरो। त्यहाँदेखि हराएको मान्छे हराए हराइ, त्यहाँदेखि भेटै हुनु भएन। अब
हजुरको खास को पर्नुहुन्छ?
मेरो उहाँ फुपू पर्नुहुन्छ, त्यो भाइ पर्छ, फुपूको छोराले चाहिँ ल्याएको छ, यहाँ पुसै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब त्यस्तो घटना भयो। हिजो अब हामी कसैलाई थाहा छैन थियो, हिजो अचानक हामी जस्तो भेषमा घरमा काम गरिराखेका थियौँ उही भेषमा थाहा पाउँदै विदेशबाट केटाहरूले फोन गरे, बगरमा के भएको छ अरे भनेर माछा मार्नेले भनेछन् कि अब बगरमा लास भेटिया छ भनेर सबैजना लास हेर्न गए।
हजुर
जाँदाखेरि फेसबुकमा भेट्यौँ हामीले, भाइले विदेशबाट कतारबाट फोन गऱ्यो र त्योले गाउँको मान्छे भएर थाहा पाएन, हामीले यतासम्म थाहा पाइसक्यौँ भने के भयो त भन्दा त बगरमा लास भेटिया छ अरे भन्ने कुरा अरे। बगरमा पनि कहीँ लास भेट्ने नआउने कुरो भन्ने कुरो भयो।
हजुर हजुर
यिनीहरू त खोज्न गइराखेका थिए। पछि सबैजना भेला हुँदाखेरि हेर्दाखेरि उहाँको शरीरबाट बडीबाट फेसबाट उहाँको चिनो छैन अझै पनि, लगभग हुइजा हुनुहुन्छ भन्ने, हराउनु भएको छ, शङ्खाले हुइजा हुनुहुन्छ भन्ने भएको छ उहाँले।
हजुर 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 हजुर। अनि खास कसले भेटाउनु भएको थियो? त्यो भेटाएपछि त सम्बन्धित व्यक्तिहरू जानुभएको होला होइन?
सबै जानुभयो। वहीँ गाउँका मान्छे हुनुहुन्छ, एकजना माछा मार्न जानुभएको थियो खोलामा, माछा मार्न जाँदै जाँदै उहाँले भेटाउनु भएछ र सबैजनाले खबर गर्नुभयो।
उहाँको शरीरबाट ब्लडहरू बगेको अथवा कतै त्यस्तो खालको गहिरो चोट लागेको कुनै थियो?
उहाँको यतातिर कपाल छैन, पछि बाल्य बाल्यो भएको छ शरीर।
हजुर हजुर
अब उँधो नानाप्नो अब अलिकति कपडा शरीरको उल्टिया थियो बगरमा, एकदम अब नजिक जानेको अवस्थै छैन त्यो, गनाएर एकदम किसिम भएको थियो।
हजुर
यहाँबाट अङ्कलहरूले खबर गरेर अङ्कलहरू पछि आउनुभयो होइन।
हजुर
उहाँ आउँदाखेरि म दिउँसै गएर दिउँसै सबैजनाले हेरेर फेरि कपडा कुपडाको यिनी सरसामानको तयारी गर्नलाई चाहिँ प्रहरीहरू आए।
हजुर
प्रहरीले भन्नुभयो ल तपाईँहरू हुनुहुन्छ, ल सबै काम जे जस्तो जुटाउनु पर्छ सबै जुटाउनुहोस्, अब पोस्टमार्टमको लागि लान पऱ्यो भन्नुभयो। म दिउँसै गएर सबै हेरेर मैले बाइचान्स केही हत्या छ कि भनेर कोही घाँटीमा केही जिउराले कसेको छ कि हात खुट्टा बाँधिया छ कि भनेर यिनी सबै चिज हेरेर, तर दाग केही भेटेन, केही पनि छैन।
हजुर हजुर हजुर। दाग त्यस्तो केही पनि छैन। हजुर।
तपाईँहरूले पनि अहिले पोस्टमार्टम गरेपछि हेर्न सक्नुहुन्छ,
पोस्टमार्टमकै क्रममा छ होइन? पोस्टमार्टम चाहिँ भएको छैन होइन?
भएको छैन, अझैसम्म भएको छैन, उसैको हामी वेट गर्दैछौँ।
हजुर
बाँकी त्यति भाइले पनि गल्ती गरेको छन्, त्यसले सजाय पाउनै पर्यो।
हजुर
उहाँले मतलब आफ्नो पीडित भएर आफै ज्यान गएको भए पनि
हजुर
उहाँहरूको घर कुरो वन डढ्या सबैले देख्छ, घर डढ्या कसैले देख्दैन।
एकदमै।
घरभित्र के भयो के भएन 13 तारिकको पुरै छिमेकलाई थाहा छ, त्यहाँ हुनुहुन्न।
हजुर।
लास हिँजा भेट्यो, केटो पनि त्यहीँ छ, घरै छ, यताउति गएकै छैन।
त्यो दिन चाहिँ घरमा हुनुहुन्थेन होइन?
को गोसानी हुनुहुन्न त, म माइत जान्छु, आमा बिमारी हुनुहुन्छ भनेर जानुभएको।
हरिविक जो मृतक भनेपछि उहाँको श्रीमान त घरमै हुनुहुन्थ्यो?
मेलाबाट आएर
हजुर, श्रीमान मुनतिर अमृत केसी भन्ने छ, उसको दिउँसभरि काममा गएको छ, त्यो पनि नास्ता खाने बेला घर आएको अरे।
श्रीमान चाहिँ घरमै हुनुहुन्थ्यो हरिविक?
घर खाना आएर फोन लगाएर फोन पनि दिएको अरे।
त्योभन्दा अघिसम्म चाहिँ सँगै हुनुहुन्थ्यो, सँगै मेलामा काम गर्दै हुनुहुन्थ्यो
हामी सँगै थियौँ।
उहाँ श्रीमान श्रीमती?
श्रीमान अलग कसैहरूको काममा, श्रीमती हामीसित सँगै हुनुहुन्थ्यो।
ए अरूको काममा। ए
श्रीमान ती मतलब दिउँसभरि हामीसित हुनुहुन्छ।
दिउँसो तपाईँहरूबाट नै छुट्टिएर जानुभयो माइत जान्छु भनेर?
दिउँसो 2 बजे होइन, सधैँभरि काम गर्ने मान्छेले आज किन काम गरिने त है, आज मेलो मेट्न काम थियो, लास्ट लास्ट थियो, पानी आए पनि के अलिकति रह्यो भने भोलि आएर खन्नी बोलाउन पर्छ, रोप्ने बोलाउनु पर्छ भन्ने कुरा पनि सबैजनाले गरे।
हजुर
अन्त शरीरको कुरो बिमारी हुनसक्छ भन्ने कुरो हो। अन्त मावला आमा बिमारी हुनुहुन्छ भनेपछि त जाने अवस्थै भयो।
15 गतेसम्म फोन सम्पर्क, फोन गयो, फोन
हजुर
त्यहाँदेखि हराउनु भयो, हराहरै हुनुभयो, बल्ल हिजो लास फेला पऱ्यो।
उठेन, त्यसपछि स्विच अफ भयो, स्विच
अब लासमा पनि अब फेसमा कन्फर्म छैन, उहाँको फेससित मिल्या छैन।
हजुर।
अब केटाले मेरी श्रीमती हुन् भनेर भनेको छ,
ए भनेपछि त्यो लास मेरै श्रीमतीको हो भन्ने पनि कुनै उहाँको श्रीमानले चाहिँ भन्नुभयो, तर तपाईँहरूलाई चाहिँ त्यति कन्फर्म चाहिँ छैन, अझै कन्फ्युजमै हुनुहुन्छ उहाँको श्रीमती हो या होइन भन्ने अझै।
हिजो भन्यो, हामीलाई कन्फर्म छैन, कन्फ्युजन।
होइन, कपडाबाट र घडी चुराबाट हो नै,
उहाँको घडी र चुरा हेर्दाखेरि, कपडा हेर्दाखेरि हो भन्ने लाग्छ, बगरको लास हो।
हजुर।
तपाईँको एकदम सेन्टरमा यताको पनि ठुलो खोलो छ, उता पनि ठुलो खोलो छ, माझमा बाँको जस्तो छ, खोलो समलास्टै आएर त्यो बाँकाले अलिकति खोलो काटिएर गएर
तर त्यो त्यसमा पुरै कालो दाग भएको छ कि पुरै मुखमा हाने जस्तो हो कि धेरै थेचिए जस्तो हो, त्यस्तो छ।
के छु उहाँको अनुहारबाट छुट्याउन सकिँदैन?
माझा भागमा छ। हामीलाई गाह्रो छ, तर अलिक थुतुनो अलिकति लामो थियो, एकदम गोलो भएको छ।
फुल्लिएर ठुलो ठुलो भएको थियो। खास पहिले तिखो थुतुनो थियो, अहिले
भनेपछि
हजुर,
त्यो गोलो भएको छ। गोलो हुँदाखेरि त्यो अरू शरीर पनि सुन्ने छ, त्यो पनि सुन्निएर त्यस्तो भएको हुनसक्छ।
सुन्निएर। हजुर
अब पेट पनि अब यति अल्को पो भएको छ, पेट अब पानी भरेर त होला।
हजुर, हामी पोस्टमार्टमकै क्रममा छौँ, यसपछि पनि जोडिनेछौँ।
हजुर
तपाईँले जे बुझ्नु भएको छ त्यसलाई प्रश्न पारिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।
प्रष्ट हजुर। तर भाइले गल्ती गरेर चाहिँ नि त्यसलाई पनि सजाय हुनै पर्यो।
एकदमै एकदमै हजुर,
उहाँले पनि आफ्नो गल्तीले भएको छ नि निर्दोषले सजाय त पाउने संसारमा कतै नियम छैन, तर गल्ती गरेको भए सजाय हुनै पर्यो।
दोषीले चाहिँ सजाय पाउनु। हजुर, धन्यवाद। फेरि उहाँको दाइलाई जोड्न चाहे, न बच्चाहरू हुनुहुन्छ या हुनुहुन्न?
हजुर।
मृतक माया विक 26 वर्षकी र उसको एक छोरी छन्।
हजुर हजुर
उनी अहिले लगभग 5 वर्षकी पुगिसकिन्।
हजुर
र श्रीमान मृतक माया विकको श्रीमान हरि विक 25 वर्षका हुन् भन्ने कुरो अब त्यो कागजीमा त्यसले लेखाइ परेको छ।
हजुर। गौमुखी गाउँपालिका 7 नारीकोट लिवासे प्युठानमा चाहिँ यस्तो घटना घट्यो जुन घटनाले उहाँसँग
निवासी त प्रहरी चौकी हो,
लिभासी प्रहरी गाउँपालिका
ए लिवासे प्रहरी चौकी होइन, साथ नारीकोट, ए
पूजामा पर्छ त्यो, नारीकोटै मात्रै हो।
नारीकोट मलागिरी भन्ने ठाउँमा
नारीकोट मलागिरी भन्ने ठाउँमा चाहिँ एउटा
मलारी मलारी
मलारी हो, मलारी।
यस्तो घटना घट्यो जुन घटनाले हामी
मलारी।
मलाई।
सम्पूर्णलाई स्तब्ध बनाएको छ। उहाँको आफन्तजन, उहाँको टोल छिमेक सबैलाई शोकमा पारेको छ। यति बेला त्यो घटनाले हामी पनि एकदमै स्तब्ध छौँ, हामी शोकमा छौँ, सबैजना शोकमा छौँ। त्यो घटनाको विस्तृत जानकारी दिनको लागि हामी प्युठान अस्पताल परिसर बिजुवारमा छौँ। त्यो घटनालाई फलोअप हामी गर्दै जानेछौँ। हाम्रो सहकर्मी साथीहरू घटनास्थलमै पनि पुग्नु भएको छ।
सत्य तथ्य रूपमा बाहिर ल्याउने प्रयास गर्नुहोला। यसरी कुनै पनि घटना लुकेर चिपेर रह्यो भने थुप्रै चेलीहरूले धोका पाउनेछ।
हजुर,
दुधको दुध पानीको पानी हुन पर्यो।
एकदमै अब एकदमै मन रोइरहेको छ। मन रोइरहँदा पनि हामी बोल्ने कोसिस गरिरहेका छौँ। बोल्ने कोसिस गरिरहँदा मनले मान्दैन। हामी नसकी नसकी पनि मन एकदमै कठोर बनाउन कोसिस गर्दै हामी बोलिरहेका छौँ।
हेलो सर,
दाईको आँखामा आँसु छ, दाईको मात्र आँखामा आँसु होइन, आफन्तजन सबैको आँखामा आँसु छ।
यो हामी उसमा आएको वृद्ध राखेको ठाउँ सर होइन, अनि त्यो मान्छेहरू कुनै आउनु भएन।
किन यो खालको हत्या भयो, यो मेरो बहिनीलाई किन यसरी हत्या गरियो भन्ने खालको उहाँको गुनासो पनि छ।
हामी त यही उसमा छौँ, यो छौँ घरमा।
अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? तपाईँको आँखामा आँसु पनि छ, अलिकति आफूलाई सम्हाल्ने कोसिस गर्नुहोला।
अनि माथिबाट डाक्टर साहबहरू आइदिनु भएन कि गऱ्यौँ हामीलाई। अब
मृतक माया विकको आत्माले जबसम्म दोषीले
सामान सबै लिएर राखेर बसेका छौँ सर। लु चाँडो
जुम
सजाय पाउँदैन,
भइदिनु सर।
गरिदिनुहोस्। हजुर, जुम गरिदिनुहोस्।
जबसम्म दोषीले सजाय पाउँदैन तबसम्म मृतक माया विकको आत्माले शान्ति पाउने छैन।
हजुर
र यस्ता किसिमका घटना फेरि पनि दबिएर रह्यो भने अन्य थुप्रै घटनाहरू घट्नेछन्।
हजुर हजुर
यसलाई जसरी हुन्छ तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नुहोला बाहिर ल्याउनका लागि, म यही भन्छु।
हजुर, हस्, धन्यवाद।
हस्।
फेरि।